अब त्यही सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट रुङ्न हुने अवस्थामा छ। सिन्धुलीको नेताहरू त्यो विषयमा कोही बोल्छन् त? कोही पनि बोल्दैनन् नि, होइन? कोही बोल्दैन नि। भनेपछि त हाम्रो त बोल्ने नेता र गर्न सक्ने र बुझेको पनि छैन क्या। त्यही भएर चाहिँ हामी राजनीतिमा जानु परेको जस्तो लाग्छ। अर्को उदाहरण दिन्छु तपाईँलाई। त्यही सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट तराईका जिल्लामा सिँचाइ गर्ने भनेको छ। त्यही मरिणमा चाहिँ फेरि त्यो परियोजनाले पानी सिँचाइ गर्ने छैन, मरिणकोमा चाहिँ सिँचाइ गर्न समस्या छ। अनि त्यो नेताहरूले भन्नु पर्दैन हाम्रो मरिण पनि सिँचाइ हुनुपर्छ।
एकातर्फ सुक्खा लाग्छ होइन,
जहाँबाट पानी तराई पठाइँदैछ त्यहाँ चाहिँ सुक्खा लाग्ने,
जसको पहिलो भोगाधिकार त
उसको हो नि त। हो, यस्तो एजेन्डाहरू त त्यहाँ सिन्धुलीका नेताहरूले पहिला बोलेनन् नि त, अरू त गरेनन् गरेनन्, त्यहाँ पनि बोलेनन् नि त। भनेपछि तपाईँ जानुभयो भनेदेखि त यति सुन्दर छ सिन्धुली, यति पर्यटक चाहिँ तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ होइन। त्यही भएर म भन्दैछु यसलाई। जस्तै बन्दीपुर भनेको ठाउँ हामी तनहुँको मात्र बुझ्छौँ, सिन्धुलीमा जानुभयो भने बन्दीपुर छ, त्यति नै सुन्दर छ क्या।
बन्दीपुर भन्यो भने त अहिले सबैले सिन्धुलीमा पनि बन्दीपुर छ र भन्छ
होइन, त्यति सुन्दर छ। मतनबास जानुहोस्, अब त्यति मरिण जानुहोस्, त्यति सुन्दर छ कि अब सिन्धुली गढी जानुहोस् होइन। सिन्धुली भने
सबभन्दा ठुलो कुरो चाहिँ प्याकेजिङ मार्केटिङको कुरा रहेछ नि।
हो, एकदम एकदम हो, त्यो प्रमोट गर्नु पर्यो क्या। जस्तो सिन्धुली गढी ब्रिटिस चाहिँ सरकारलाई चाहिँ हामीले परास्त गरेको भने त्यो इतिहास गऱ्यो भने त ब्रिटिसहरू नै आउँछन् नि त्यहाँ हेर्न। यस्तो मुला फुच्चे देशले हामीलाई कसरी चाहिँ परास्त गरेछ भने आउँदैनन्, अमेरिका हेर्न आउँछ नि होइन। भनेपछि यस्तो भएन हो यस्तो।
त्यसमा हाम्रो प्रयासै भएन
त्यही भएर मैले भने अहिले हामी युवाहरूको चाहिँ किन राजनीतिमा चाहिँ बढी आकर्षण भयो भन्दाखेरि यी कुराहरू हामीले बुझेका छौँ। अब पनि हामी चुप लाएर बस्यौँ भनेदेखि चाहिँ यो सुधार हुँदैन भन्ने कुरा हो।
अपेक्षा चाहिँ कति छ तपाईँलाई सिन्धुलीका जनताले तपाईँले भनेका कुरा बुझ्छन् र तपाईँलाई अनुमोदित गर्छन् भन्ने?
होइन, म त पूर्ण रूपमा विश्वस्त छु। हेर्नु,
किनभने न तपाईँहरूको सङ्गठन थियो, न तपाईँ त्यहाँ पहिला क्रियाशील हुनुहुन्थ्यो, चुनावमा मात्रै हो नि त तपाईँहरूको यति धेरै क्रियाशीलता देखिएको, जनता पत्याउँदा रहेछन्।
अब जति पनि मैले त्यहाँ मानिसहरूमा सुन्छु, बोलेको सुन्छु, त्यहाँ फिडब्याकहरू पाउँछु, उहाँहरूले चाहिँ सिन्धुलीले चाहिँ यतिको विज्ञ उम्मेदवार अझसम्मको कुनै इतिहासमा पाएको थिएन। विकास बुझेको मान्छे हो, डेलिभरी गरेको मान्छे हो, काम गरेको मान्छे हो, त्यही भएर उहाँलाई जिताउनु पर्छ भन्ने कुरो चाहिँ त्यहाँ प्रष्ट उहाँहरूले राख्नु भएको छ। अब सहरी भेग बाहेक बाहिरी ठाउँमा जाँदाखेरि त्यहाँ घन्टीलाई भोट दिने भन्ने धेरै माहौल छ। फेरि एउटा कुरा हामीले के पनि बुझाउन खोजिराखेको छौँ भन्दाखेरि यो भोट आशिष गजुरेललाई दिने होइन, यो सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि पात्र मात्र हो आशिष गजुरेल होइन। पहिला त पार्टीलाई विश्वास गरेर पार्टीलाई भोट दिने हो।